निकासी अनुसार चाहिँ हाम्रो युरिया मल 4686 मेट्रिक टन चाहिँ आयात भएको थियो, जसमा बिक्री 4989.5 मेट्रिक टन बिक्री भएको र डिएपी त्यसै गरी डिएपी 2429 मेट्रिक टन चाहिँ प्राप्त भएको थियो, आएको थियो र त्यसमा 2401.65 मेट्रिक टन बिक्री भएको अवस्था छ। र पोटास 185 मेट्रिक टन आएको थियो, त्यसमा चाहिँ 139.6 मेट्रिक टन बिक्री भएको अवस्था छ। र हाल मौजात रहेको अवस्था चाहिँ हामीसँग करिब लगभग 46 मेट्रिक टन चाहिँ स्टकमा रहेको छ। सहकारी विभिन्न सहकारीहरूलाई वितरण गर्दा 220 मेट्रिक टन वितरण भइरहेको अवस्था छ र हामीलाई चाहिने 541 मेट्रिक टन हो र वितरण भएको अवस्था 220 मेट्रिक टन वितरण भएको अवस्था छ। र यो चाहिँ विभिन्न कारणले गर्दाखेरि जो आयात पनि कम भएको कारणले गर्दाखेरि अहिले चाहिँ केही समस्या भएको हो। यो कारणले गर्दाखेरि केही समस्या भएको हुनाले माग बमोजिम चाहिँ मल नआइदिएको कारणले यो समस्या भएको हो अहिले।
विभिन्न कारण भन्नाले?
कारण भन्नाले अब अमेरिका र इराक बिचको युद्धको कारणले पनि त्यो भयो होइन। अब कच्चा पदार्थ हरेक कुरा त्यहाँबाट आयात हुन्थ्यो। यो विश्वभरि नै समस्याहरू सिर्जना भएको हुनाले चाहिँ नेपालमा त्यसको असर नेपालमा पनि परेको, जसले गर्दा नेपालमा पनि यसको समस्या सिर्जना भयो। यसमा हामीले प्रत्येक वर्ष चाहिँ मल कति आयात हुन्छ, कति माग हुन्छ त्यो हामीले तथ्याङ्क पठाएर चाहिँ आयात गरिरहेको अवस्था छ होइन। हाम्रो चाहिँ प्रदेशबाट चाहिँ कति यो पालिकामा कति मल आवश्यक हुन्छ र पालिकाले चाहिँ प्रदेशमा पठाएको विवरण अनुसार चाहिँ हामीले त्यो माग बमोजिम चाहिँ विवरण चाहिँ मल आयात हुन सक्दैन होइन। जस्तै अहिले हाम्रो चाहिँ माग चाहिँ 13 लाख मेट्रिक टन छ, आयात जम्मा 6 लाख मेट्रिक टन मात्र आयात हुन्छ। त्यसले गर्दाखेरि पनि यो चाहिँ माग बमोजिम चाहिँ मल वितरण गर्न नसकिएको।
13 लाख भने
देशभरि।
आजभोलि दिनभरि सहकारी
मा छ हाम्रो अलि यति यसमा चाहिँ आत्तिनु पर्दैन। अब आउँछ, केही बिस्तारै आउँदै गर्छ। अब लगभग हाम्रो कोलकातासम्म नाकासम्म आइपुगेको छ। जुन त्यसमा चाहिँ भैरवसम्म आउनको लागि 1-2 हप्ता लाग्ने हुनाले गर्दाखेरि अब बिस्तारै केही सहज हुन्छ भन्ने चाहिँ हामीले उ गरेको छौँ।
केही समयपछि भन्नाले धान पाकिसकेपछि हो कि यही धानमा प्रयोग गर्ने?
यही धानको लागि अब अलि ढिला चाहिँ अब कठिनाइको कुरा त भन्यो नि त, अब विभिन्न समस्याको कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय परिवेशले गर्दाखेरि त्यो नसकेको हो, पर्याप्त मात्रामा आयात गर्न नसकेको हो। र मैले भने माग चाहिँ तपाईँको 13 लाख मेट्रिक टन छ र आयात जम्मा 6 लाख मेट्रिक टन करिब हुन्छ। यसले गर्दा चाहिँ पर्याप्त माग बमोजिम चाहिँ वितरण गर्न नसकेको अवस्था हो।